52594 स्टीम जलगाडी घूम स्टेशन से चलने वाली। 52594 स्टीम जलगाडी घूम स्टेशन से चलने वाली।
नमस्ते।
नमस्कार।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई हामी आज एउटै विषय लिएर यहाँ प्रेस विज्ञप्ति गर्न लागिरहेको छौँ। विषय चाहिँ के छ भने खरसाङ हिमालयन रेलवेका डाइरेक्टरद्वारा हाम्रा घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई एउटा चिठी दिएको थियो। गत जुन महिनाको 25 तारिक चाहिँ खरसाङमा एउटा मिटिङ थियो र त्यस मिटिङमा चाहिँ म स्वयं यस्तै कारण कतिपय कामले गर्दा म त्यस दिन उपस्थित हुन सकेन। यसर्थ त्यस मिटिङमा हाम्रा उपसभापति वाङ्दीज्यू साथसाथै महासचिव ठेण्डुप वाङ्दीज्यू पनि त्यस दिन उपस्थित हुनुभयो र उहाँहरूले मिटिङमा के के कुरो राख्नुभयो यस विषयमा उहाँहरूकोबाट नै तपाईँले उपसभापतिद्वारा नै जानकारी लिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु।
Thank you हाम्रो सङ्गे सरलाई। हामीलाई डिएचआरबाट डाइरेक्टरद्वारा हामीलाई यो चिठी एउटा प्राप्त भएको थियो कि घूम जोरबङ्लो अर्गनाइजेसनलाई त्यो 25 तारिकको दिन मिटिङ छ, आइदिनुहोस् भनेर। एउटा जस्ट डिएचआरलाई चाहिँ कसरी अझै प्रोग्रेस गर्ने, अझै राम्रो बनाउने तरिकाले। र हामी त्यतिखेर चाहिँ हामी महासचिव हाम्रो ठेण्डुप सिंह भाइ र म स्वयं जहाँ म भाइस प्रेसिडेन्ट म उहाँ पुगेको थिएँ हामी 25 तारिक दिनमा। र उहाँ बहुत राम्रो वेल एउटा अर्गनाइज एउटा मिटिङ गर्नुभएको थियो डाइरेक्टर, डिएचआरको डाइरेक्टरले। र उहाँ सबैजना आउनुभएको थियो। खरसाङको चाहिँ प्रायः सबैजना थियो उहाँनिर, जो सिनियर सिटिजन थियो सबैजना उहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामी चाहिँ घुमबाट चाहिँ हामी दुईजना मात्रै थियौँ र एकजना थियो दार्जिलिङबाट, डिडब्लुएसबाट, दार्जिलिङ वेलफेयर सोसाइटीबाट। बाँकीलाई कसलाई पनि बोलाएको थियो होला, सायद आएन होला। र यसमा चाहिँ के के विषय हामीले राख्यौँ भने उहाँलाई, डाइरेक्टर सरलाई, घुम म्युजियम जो हाम्रो छ नि घुममा म्युजियम, त्यो चाहिँ जब रेल आउँछ, ट्रेन पहिला पहिला खुला हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ के गरेको छ भने जब रेल आउँछ, टुरिस्टको रेल, टोय ट्रेन, तब मात्रै त्यो खोल्छ त्यहाँनिर। त्यो रेल जान्छ, फेरि बन्द गरिदिन्छ। यो अहिले यसको लागि हामीले उहाँलाई रिक्वेस्ट गरेको थियो, त्यो चाहिँ 24 आवर्स खुला राखोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ। उहाँले नोट पनि गर्नुभएको छ उहाँको। अर्को ट्रेनमा टुरिस्टहरू आउनुहुन्छ बिचरा हाम्रो टाढा टाढाबाट होइन, घुम रेलवे स्टेसनमा कुछ खानेको लागि अब चिसो पानीहरू खानु, यता बोतल किन्छ, खानेकुरा किन्छ र त्यो ट्रेन जाने बेला उहाँहरू चाहिँ खाँदै जान्छ है, उहाँहरू टुरिस्टहरू खाँदै जानुहुन्छ उहाँले। र त्यो खाएको गार्बेजहरू चाहिँ बाहिर फालिदिनुहुन्छ उहाँले, डब्बा भयो, बोतलहरू भयो, टुरिस्टहरूले चाहिँ बाहिर फाल्दा चाहिँ अलिक नराम्रो लागेर चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ है, त्यो ट्रेनभित्रमा एउटा गार्बेज ब्याग या त कोही डब्बा राख्नु त्यहाँनिर, सो that के टुरिस्टहरूले त्यहाँ मैलाहरू सबै त्यहाँ फालोस् भनेर। उहाँ त्योभन्दा पहिला चाहिँ उहाँ टुरिस्टहरूलाई उहाँहरूले नोटिस भन्नुपर्छ कि जति पनि खाना खाएको सामानहरू छ तपाईँले यहाँ गार्बेजमा फाल्नु भनेर उहाँलाई भनेको थियो हामीले। यो चिज पनि उहाँले नोट गर्नुभएको छ। अर्को पहिला हाम्रो चल्थ्यो 9 अप र 10 डाउन भन्ने दुईवटा ट्रेन चल्थ्यो, त्यो ट्रेन चाहिँ कन्टिन्युस चलोस् भनेर प्रायः सबैले नै त्यही भनेको थियो उहाँको खरसाङवासीहरूले पनि त्यो पोइन्ट राखेको थियो। त्यसमा हामीले पिपल्स अर्गनाइजेसनले पनि हामीले यो पोइन्ट राखेको छ र उहाँले नोट गर्नुभएको छ, सायद चलाउँछ पनि होला उहाँले। अर्को इन एडिसन त्यो जो ट्रेन 9 अप र 10 डाउन छ त्यसको बेला बिचमा एक खेप ट्रेन, लोकल ट्रेन चलोस् भनेर हामीले त्यो रिक्वेस्ट गरेको छ हामीले उहाँलाई। उहाँले पनि नोट गर्नुभएको छ। सबै चिज हामी जति पनि भनेको छौँ उहाँलाई नोट गरेको छ उहाँले। अर्को कुरा छ तपाईँको एडभर्टाइजमेन्ट, जो ट्रेनको मुनिपट्टि लेखेको हुन्छ, डिएचआर लेखेको हुन्छ, त्यो चाहिँ निकालिदिएर त्यो निलो जो डब्बा रङको छ त्यो मात्रै राखोस् न, डिएचआर त्यो देखोस् भनेर चाहिँ हामीले त्यो हामीले त्यो रिक्वेस्ट गरेको छ, त्यो एडभर्टाइजमेन्ट हटाइदियो भने कस्तो राम्रो लाग्छ भनेर। त्यो निलो ट्रेन कति राम्रो लाग्छ, त्यो एडभर्टाइजमेन्ट राख्दा चाहिँ के हुन्छ कि रङ्गी चङ्गी देख्छ, राम्रो लाग्दैन भनेर उहाँले यो पनि नोट गर्नुभएको छ, हामी हटाउँछौँ त्यसलाई भनेर। अर्को हर्नको विषयमा हामीले कुरा गरेको थियौँ। हामीले हर्न चाहिँ साह्रै ठुलो भयो यहाँ चाहिँ। अब ट्रेन चल्नुभन्दा पहिला 10पल्ट त त्यहाँ के अरे घुम रेलवे स्टेसन बज्छ होला। त्यो हर्न चाहिँ अलिकति त्यसको साउन्ड चाहिँ अलिक कम्ती गरिदियोस् भनेर हामीले रिक्वेस्ट गरेको थियौँ। तर उहाँले भन्नुभयो त्यसो हुनु सक्दैन हर्नको विषयमा चाहिँ भन्यो उहाँले। त्यो अब उहाँहरूको विचार हो होइन, त हामीले पोइन्ट यो राखेको थियौँ हामीले। अर्को हाम्रो जो टिबेटन डान्स हुन्छ, हाम्रो लाखार भन्छ हाम्रो, त्यो एभ्री वेडनेसडेमा हामीले पहिला रेलवे स्टेसन गर्थ्यौँ हामीले। हाम्रो त्यो घुमको लोकल हाम्रो जो टिबेटनहरू छ, बुद्धिस्टहरू छ, उहाँले एउटा डान्स गर्नुहुन्थ्यो, कति राम्रो लाग्थ्यो त्यहाँनिर डान्स गर्दाखेरि, टुरिस्टहरू पनि इन्जोय गर्थ्यो वहाँनिर। र बिचमा अचानक यो बन्द भयो त्यहाँनिर डान्स गर्ने त्यो अनुमति उहाँले स्टेसन मास्टरले हो कसले हो दिनु भएन, उहाँ अनुमति छैन भनेर। त यो कुरा मैले डिएचएस डाइरेक्टरसँग कुरा गर्दा चाहिँ उहाँले भन्यो यो त मेरो मालुमै नहीं भन्थ्यो उसले। हमको मैले भने हमने सोचा था कि आपने डायरेक्ट डायरेक्सन दिया होगा स्टेशन में, तभी तो बंद किया दिया, हमने तो बंद नहीं किया उसने। उसले भन्छ यो खोज तलास गरेछ म भन्छु भनेछ उसले। सायद उसले गर्छ होला, सायद उसकोले ऊ डाइरेक्टर भन्दा माथि पनि हुन्छ अब होइन, सायद उहाँले पनि सोध्नुहुन्छ, उहाँले त्यही भनेछ, त्यो खोल्छु भनेछ उसले।
अहिले उहाँलाई इन्फर्मेसन छैन भन्ने चाहिँ यो चाहिँ उनलाई इन्फर्मेसनै छैन।
उहाँले चाहिँ इन्फर्मेसन छैन।
यो त एकदम राम्रो कुरो हो, तिमीहरूले प्रपोजल लिएर आउनु, कन्टिन्युएसन हुन्छ भन्नेको छ यो विषयमा। यसले उहाँलाई कुनै स्टेसन मास्टरले विदाउट इन्फर्मेसन क्लोज गरेको हुनसक्छ, यो मलाई इन्फर्मेसन छैन।
त्यही भनेछ। अन्त अर्को कुरा चाहिँ मैले एउटा राखेको थिएँ, घुम पार्क जो रेलवे स्टेसन म्युजियमको जो पार्क भित्र थियो, त्यो पार्क चाहिँ 24 आवर्स खुल्ला राखोस् भनेर हामीले भनेको थियो। अन्त यो पनि उहाँको नजरमा उहाँलाई इन्फर्मेसन छैन रहेछ एक्चुअली। पार्क चाहिँ कसले बन्द गर्यो त्यो हामीलाई थाहा छैन अब त्यो। तर यो कुरा चाहिँ मैले राखेको थिएँ उहाँलाई, यो पनि म कुरा गर्छु, म इन्क्वायरी गरेर म भन्छु भनेर उहाँले। अर्को त्यो एउटा कुरा राखेको थियौँ, खासमा चाहिँ त्यहाँ एउटा घुम रेलवे स्टेसन पनि एउटा स्विमिङ पुल छ भनेको थिएँ मैले। एउटा स्विमिङ पुलै भनौँ, त्यो सानो त्यो ट्र्याकको मुनिपट्टि एउटा खाल्टा छ त्यो पहिला त्यो मैले भने डाइरेक्टरलाई त्यो चाहिँ युज हुन्थ्यो पहिला, त्यो ट्रेनको मुनि बसेर पहिला ब्रेकहरू के के एडजस्ट गर्थ्यो यहाँनिर। त्यो त्यतिखेर मेसिन के अरे त्यहाँको इन्जिनियरहरूले ब्रेकहरू ट्रेन आएर चेक गर्थ्यो ब्रेकहरू मुनि बसेर। अहिले त्यो युज हुँदैन त्यो, अहिले त भ्याकुमबाट आयो, त्यो ब्रेक सेकको चेक गर्नु कुरै आइहाल्थ्यो होइन। त्यो पनि कुरा राखेको थियौँ। त्यो स्विमिङ पुल चाहिँ त्यो तपाईँले त्यो निकालेर त्यसलाई फिलअप गरिदिनुहोस् न, कुनै ठुलो एक्सिडेन्ट हुन्छ त्यहाँनिर भनेर उहाँ त्यो राखेको थियौँ हामीले। अर्को हाम्रो जो टिबेटन डान्स हुन्छ, हाम्रो लाखार भन्छ हाम्रो, त्यो एभ्री वेडनेसडेमा हामीले पहिला रेलवे स्टेसन गर्थ्यौँ हामीले। हाम्रो त्यो घुमको लोकल हाम्रो जो टिबेटनहरू छ, बुद्धिस्टहरू छ, उहाँले एउटा डान्स गर्नुहुन्थ्यो, कति राम्रो लाग्थ्यो त्यहाँनिर डान्स गर्दाखेरि, टुरिस्टहरू पनि इन्जोय गर्थ्यो वहाँनिर। र बिचमा अचानक यो बन्द भयो त्यहाँनिर डान्स गर्ने त्यो अनुमति उहाँले स्टेसन मास्टरले हो कसले हो दिनु भएन, उहाँ अनुमति छैन भनेर। त यो कुरा मैले डिएचएस डाइरेक्टरसँग कुरा गर्दा चाहिँ उहाँले भन्यो यो त मेरो मालुमै नहीं भन्थ्यो उसले। हमको मैले भने हमने सोचा था कि आपने डायरेक्ट डायरेक्सन दिया होगा स्टेशन में, तभी तो बंद किया दिया, हमने तो बंद नहीं किया उसने। उसले भन्छ यो खोज तलास गरेछ म भन्छु भनेछ उसले। सायद उसले गर्छ होला, सायद उसकोले ऊ डाइरेक्टर भन्दा माथि पनि हुन्छ अब होइन, सायद उहाँले पनि सोध्नुहुन्छ, उहाँले त्यही भनेछ, त्यो खोल्छु भनेछ उसले।
अहिले उहाँलाई इन्फर्मेसन छैन भन्ने चाहिँ यो चाहिँ उनलाई इन्फर्मेसनै छैन।
उहाँले चाहिँ इन्फर्मेसन छैन।
यो त एकदम राम्रो कुरो हो, तिमीहरूले प्रपोजल लिएर आउनु, कन्टिन्युएसन हुन्छ भन्नेको छ यो विषयमा। यसले उहाँलाई कुनै स्टेसन मास्टरले विदाउट इन्फर्मेसन क्लोज गरेको हुनसक्छ, यो मलाई इन्फर्मेसन छैन।
त्यही भनेछ। अन्त अर्को कुरा चाहिँ मैले एउटा राखेको थिएँ, घुम पार्क जो रेलवे स्टेसन म्युजियमको जो पार्क भित्र थियो, त्यो पार्क चाहिँ 24 आवर्स खुल्ला राखोस् भनेर हामीले भनेको थियो। अन्त यो पनि उहाँको नजरमा उहाँलाई इन्फर्मेसन छैन रहेछ एक्चुअली। पार्क चाहिँ कसले बन्द गर्यो त्यो हामीलाई थाहा छैन अब त्यो। तर यो कुरा चाहिँ मैले राखेको थिएँ उहाँलाई, यो पनि म कुरा गर्छु, म इन्क्वायरी गरेर म भन्छु भनेर उहाँले। अर्को त्यो एउटा कुरा राखेको थियौँ, खासमा चाहिँ त्यहाँ एउटा घुम रेलवे स्टेसन पनि एउटा स्विमिङ पुल छ भनेको थिएँ मैले। एउटा स्विमिङ पुलै भनौँ, त्यो सानो त्यो ट्र्याकको मुनिपट्टि एउटा खाल्टा छ त्यो पहिला त्यो मैले भने डाइरेक्टरलाई त्यो चाहिँ युज हुन्थ्यो पहिला, त्यो ट्रेनको मुनि बसेर पहिला ब्रेकहरू के के एडजस्ट गर्थ्यो यहाँनिर। त्यो त्यतिखेर मेसिन के अरे त्यहाँको इन्जिनियरहरूले ब्रेकहरू ट्रेन आएर चेक गर्थ्यो ब्रेकहरू मुनि बसेर। अहिले त्यो युज हुँदैन त्यो, अहिले त भ्याकुमबाट आयो, त्यो ब्रेक सेकको चेक गर्नु कुरै आइहाल्थ्यो होइन। त्यो त्यो पनि कुरा राखेको थियौँ। त्यो स्विमिङ पुल त्यो तपाईँले त्यो निकालेर त्यसलाई फिलअप गरिदिनुहोस् न, कुनै ठुलो एक्सिडेन्ट हुन्छ त्यहाँनिर भनेर उहाँलाई कुरा राखेको थिएँ मैले। यो कुरा पनि उहाँले नोट गर्नुभएको छ सबै कुरो। अर्को ठुलो यो त्यहाँ घडी थियो एउटा पहिला, त्यो चाहिँ एनजिपीमा त्यो रेलवे स्टेसनमा भयो, दिल्ली रेलवे स्टेसन हुन्छ, त्यो ठुल्ठुलो घडी राखेको हुन्छ। त्यहाँ घडी थियो एउटा, त्यो घडी राख्दाखेरि सबलाई राम्रो लाग्थ्यो त्यहाँनिर। ठुलो घडी टाढैबाट देख्थ्यो त्यो घडी, घडी चाहिँ वाल क्लक राखेको थियो त्यहाँनिर। हजुर हजुर, त्यो के भन्छ डिजिटलको घडी, डिजिटल टाइपको घडी थियो, हेरिटेज टाइपको घडी राखेको थियो। त्यो राख्नु पर्थ्यो त्यहाँनिर, उहाँले निकालेको थियो, त्यो कहाँ निकालेको थाहा छैन त्यो हामीलाई होइन। त्यो उसले यो सब कुरो नोट गर्नुभएको छ। अर्को कुरा एउटा बेबी इन्जिन थियो त्यहाँनिर, एउटा बेबी इन्जिन थियो रेलवेको, त्यो स्टिम रेल ट्रेनको एउटा त्यो इन्जिन त्यो यहाँ हटाएर लग्यो, त्यो कहाँ लग्यो थाहा छैन अब त्यो। यो पनि कुरा आएको थियो, त्यो बेबी इन्जिन राखेको थियो, टुरिस्टहरूले खुब इन्जोय गर्थ्यो त्यहाँनिर। र उसले भन्यो यो चाहिँ हामीले राम्रो लगेछ, हामीले यसलाई रिपेयरिङ गरेर कुछ पार्ट्स पाएको छैन अरे भन्ने उहाँले भन्नुभयो थियो हामीलाई। कुछ पार्ट्स त्यसको हुन्छ, त्यसको पार्ट्स पाए नपाए त्यो ट्रेनलाई पनि त्यो बेबी इन्जिनलाई उसलाई युज गर्ने, युजमा ल्याउने भनेर चाहिँ उहाँले भन्नुभएको थियो हामीलाई। अब त्यो इन्जिन कहाँ पुग्यो थाहा छैन, उहाँले लेख गर्नुहुन्छ भनेर हामीले यो सब पोइन्ट राखेको थियो। र उहाँले भन्नुभएको छ तपाईँले यो सबै चिज प्रपोजल बनाएर हामीलाई दिनु भनेको छ उहाँले। र हामी यसको प्रपोजल हामी बनाएर हामी उहाँलाई दिन्छौँ। उहाँले त्यो प्रपोजलको मुताबिक हामीले त्यो अग्ला कार्यक्रम उनीहरूले त्यो स्टेप गर्छु भनेको छ। खास गरेर चाहिँ हामीले त्यो डान्सको लागि, हामीले टिबेटन डान्सको लागि चाहिँ गऱ्यौँ भनेको, किनकि त्यो डान्सको लागि त्यो कति इन्जोय गर्थ्यो मान्छेहरूले त्यहाँनिर, टुरिस्टहरूले स्पेसली टुरिस्टहरूले खुब इन्जोय गर्थ्यो। उहाँले पनि भन्नुभयो ठिकै छ, त्यो वो तो अच्छा चीज़ है, तो डान्स रखता है वो तो ठीक है, वो टुरिस्ट लोग इन्जोय करता है भन्दै थियो, उहाँ भन्नुहुन्थ्यो। यो ठिक है, वो हम इन्क्वायरी करके हमको आपको बताएंगे भन्थ्यो, तर आपने एक प्रपोजल बना के हमको दीजिए भन्दै थियो भने हामी प्रपोजल बनाएर हामी उहाँलाई दिनेछौँ। यति हो। Thank you.
हेर्नुहोस्, हाम्रो खरसाङमा दुईजना प्रतिनिधि जानुभएको थियो, उहाँहरूले एकदम राम्रो विषय राख्नुभयो र यसमा केही दुईवटा जस्तो विषय छोडियो भनेर छ हाम्रो महासचिवले, उहाँकोबाट नै उहाँले नै जानकारी गराइदिनुहोस्।
यहाँ दुईवटा अलिकति विषय छुट्नु गएछ हाम्रो उपाध्यक्षबाट। त्यो चाहिँ किन मैले पनि उठाएको थिएँ। यो चाहिँ विश्व धरोहर हाम्रो घुम रेलवे स्टेसन हाइजेनिकमा एकदमै खत्तम अवस्थामा छ र साफ सफाइ एउटा पनि छैन। अन्त जे खायो त्यो जतासुकै फ्याँक्ने, अनिखेरि टोइलेटको पानी पहेँलो पानी हमेसा बाह्रै मास बगिरहेको ओपनली नालामा, त्यो मैले त्यो विषय अवगत गराएको थिएँ डाइरेक्टर साहबलाई। र अर्को एकदमै वर्षा अब रेनी सिजन सुरु भइसकेको छ, सेन्ट्रल ब्याङ्क अफ इन्डिया छ, त्यसको अगाडि त्यो रेलवे ट्र्याक छ, ट्र्याकको मुनिबाट नाली छ, त्यो चाहिँ मोची खोलामा गएर झर्ने गर्थ्यो। त्यो ट्र्याक एकदमै बुच्चिएको अवस्था र त्यहाँ पोखरी हुन्छ, मान्छे यातायात गर्नेलाई पैदल यात्रीलाई चाहिँ एकदमै असुविधा। गाडीले फेरि त्यसमाथि अघि शिव दाजुले भनेको जस्तै गाडी स्पिड कुद्छ, त्यसले छप्किन्छ छेउछाउमा हिँडेर आएकोहरूलाई पनि। र त्यो विषय पनि अवगत गराएका छौँ हामीले। र अर्को चाहिँ के छ भने यो टुरिस्ट प्लेस भेडीखान भयो, बतासिया भयो, डाली गुम्बा भयो, यस्तोहरू छ। अब यो मधेसको ड्राइभरहरू आएको छ, यो अहिले डिजल इन्जिन विशेष गरेर एकदमै स्पिडमा कुदिरहेको हुन्छ र उनीहरूले टुरिस्ट प्लेस पनि भन्दैन। कतिवटा मैले यो विषयमा पनि उहाँलाई अवगत गराएँ, कतिवटा लडिसक्यो, ट्रेन डिरेल भइरहेको छ हो, कति गाडीलाई हिर्काइरहेको छ।
गाडीले।
मैले यो विषय पनि उहाँलाई अवगत गराएको थिएँ र यो ट्रेनको स्पिड पनि तपाईँले कमाइ गरिदिनुहोस् टुरिस्ट प्लेसहरू विशेष गरेर, त्यस्तोहरू भनिदिएको छु। यो उहाँहरूले नोट डाउन त गर्नुभएको छ, अब कार्यान्वयनमा कतिको गर्नुहुन्छ त्यो त भविष्य र समयले बताउनेछ। धन्यवाद।
यसो त यसरी च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई आज घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले दुईजनाले हाम्रो दुई प्रतिनिधि, अरू प्रतिनिधि थियो अरू अरू एनजिओको पनि, तर उहाँहरूले यस्तो राम्रो राम्रो विषय उठाइदिनु भएको छ। यो घुमको मात्रै होइन, यो दार्जिलिङ पहाडकै निम्ति नै एउटा कुरो उठाइदिनु भएको छ। यसर्थ सम्बन्धित विभाग हिमालयन रेलवेको विशिष्ट अधिकारी वर्गको समक्ष सोसियल मिडिया मार्फत सम्पूर्ण च्यानलहरूले पनि यो प्रसारण गरिदिनु हुनेछ भन्ने हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा अनुरोध गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।